नेपाल टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। हामी यहाँहरूमाझ ताजा अपडेटका साथ उपस्थित भएका छौँ। नेपालमा अब पहिलो पटक महिला प्रधानमन्त्री बन्ने पक्का भएको छ। अन्तरिम सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बनाउने लगभग पक्का भएसँगै मुलुकले अब पहिलो पटक महिला प्रधानमन्त्री पाउने भएको हो। जेनजी समूहबाट प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै अब अन्तरिम सरकारका प्रधानमन्त्री बनाउन सर्वपक्षीय समझदारी जुटेको खबर हामी यहाँहरूमाझ राखिरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल समेत कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न तयार भएका छन्। तर संसद विघटन गर्ने विषयमा भने सहमति जुट्न नसक्दा कार्कीको नियुक्तिमा केही ढिलाइ भइरहेको छ। अन्तरिम सरकार गठनका लागि संवैधानिक प्रावधानका विषयमा राष्ट्रपति पौडेल, पूर्व प्रधान न्यायाधीश कार्की, प्रधान सेनापति अशोक राज सिग्देल र राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरबीच बिहिबार राति 10:30 बजेदेखि करिब 4.5 घण्टा वार्ता भएको थियो। सो वार्तामा कार्कीले संसद जीवित रहँदै गैर सांसदलाई प्रधानमन्त्री बनाउने बाटो संविधानले नदिएको तर्क गर्दै पहिले संसद विघटन गर्नुपर्ने अडान राखेकी थिइन्। यता राष्ट्रपति पौडेलले भने कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न तयार भए पनि संसद विघटनको सवालमा सहमत भएका थिएनन्। यसका लागि आज फेरि छलफल जारी छ। वार्तामा सहभागी अधिकारीहरूका अनुसार अन्तरिम सरकार र संसद विघटनका विषयमा कसरी संवैधानिक प्रक्रिया पूरा गर्ने भन्ने विषयमा पनि लामो छलफल भएको थियो। पूर्व प्रधान न्यायाधीश कार्कीसँग छलफल गर्नुअघि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविद सभामुख देवराज घिमिरे, यसैगरी जेनजी विद्रोह पछि प्रधानमन्त्रीबाट राजीनामा दिएका केपी शर्मा ओलीसँग पनि र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल लगायतसँग पनि परामर्श गरेका थिए। संविधानको विद्यमान व्यवस्था अनुसार प्रधानमन्त्री हुन पहिलो शर्त नै प्रतिनिधि सभा सदस्य हुनुपर्छ। यसैका लागि अहिले व्यापक छलफल भइरहेको छ। त्यसैले संसद बाहिर रहेकी पूर्व प्रधान न्यायाधीश कार्कीलाई कुन प्रक्रियाबाट प्रधानमन्त्रीमा नियुक्त गर्न सकिन्छ भन्ने विषयमा राष्ट्रपति पौडेलले संविधानविदहरूसँग बिहिबारदेखि नै लामो परामर्श गरेका थिए। राष्ट्रपतिको निमन्त्रणामा शीतल निवास पुगेका संविधानविदहरू विपिन अधिकारी, भीमार्जुन आचार्य, पूर्णमान शाक्य, चन्द्रकान्त गेवाली, सूर्य डङ्गोल, ललित बस्नेत र राष्ट्रपतिका कानुनी सल्लाहकार कुँवरले संविधानभित्रैबाट विकल्पमा समाधान खोज्न सुझाव दिएका थिए। संविधानलाई टेकेर प्रधानमन्त्री नियुक्त गर्दा प्रणाली बस्ने उनीहरूको तर्क थियो। दर्शकवृन्द, संविधानविदहरूले राष्ट्रपतिलाई संविधानको धारा 61(4) अन्तर्गत निकास खोज्न सकिने सुझाव दिएका छन्। त्यसमा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनिएको छ। कि त संसदभित्रको सदस्यबाटै प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। अहिले संसदभित्रको कुनै पनि सदस्य स्वीकार्य हुने स्थिति भएको देखिँदैन। यस्तो अवस्थामा संविधानको संरक्षणकर्ताको हैसियतले संसद नभएको व्यक्तिलाई निर्वाचन गराउने प्रयोजनका लागि प्रधानमन्त्री नियुक्त गर्न सकिन्छ भन्ने परामर्शमा संविधानविदहरू एक थिए र उनीहरूले यही परामर्श राष्ट्रपतिलाई दिएको बुझिएको छ। दर्शकवृन्द, अब सम्भवतः यही धारामा टेकेर चाँडै निकास दिने पक्षमा राष्ट्रपति रहेको बुझिएको छ। यता प्रमुख दलका नेता तथा सांसदहरूले पनि प्रतिनिधि सभा विघटन गर्न नहुने सुझाव राष्ट्रपतिलाई दिएका थिए। यता आन्दोलनरत जेनजीहरूले भने आज 11 बजेसम्मको अल्टिमेटम दिएका छन्। उनीहरूले 11 बजे भित्रै नयाँ प्रधानमन्त्री चयन भएन भने राष्ट्रपतिमाथि र प्रधान सेनापतिमाथि पनि चेतावनीको शैलीमा दबाब बढाएका छन्। जेनजी समूहले प्रधान सेनापति अशोक राज सिग्देल मार्फत दबाब बढाइरहेका हुन्। त्यसको ब्रिफिङ सेनापति सिग्देलले राष्ट्रपति पौडेललाई समेत गराइसकेका छन्। प्रधान सेनापति सिग्देलले आन्दोलनरत विभिन्न पक्षका प्रतिनिधिसँग द्विपक्षीय र बहुपक्षीय छलफल गरेका थिए। त्यसपछि राष्ट्रपति पौडेल, प्रधान सेनापति सिग्देल र पूर्व प्रधान न्यायाधीश कार्की बीच संवाद भएको थियो। जेनजी समूहले बुधबार भर्चुअल मतदान गरेर पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा अघि सारेको थियो। त्यसलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले समेत समर्थन गरेका थिए। तर बालेनले संसद विघटन र संवैधानिक निकायका पदाधिकारीको नियुक्ति खारेजी हुनुपर्ने शर्त पनि अघि सारेका थिए। राष्ट्रपति पौडेलले भने संसदलाई कायमै राखेर निकास खोज्नुपर्ने पक्षमा अडिग थिए। यसले पनि आन्दोलनरत पक्षसँग निर्णायक वार्ता र नयाँ सरकार गठनको प्रक्रियामा ढिलाइ भइरहेको थियो।
अब छलफलमा जेनजी युवाको प्रतिनिधिको रूपमा अधिवक्ता ओमप्रकाश अर्याल समेत उपस्थित भएको खबर हामीले पाएका छौँ। अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत हुन्। यससँगै नेपालमा अब पहिलो पटक महिला प्रधानमन्त्री बन्ने भएकी छिन् सुशीला कार्की। अन्तरिम सरकारको प्रमुख पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउने लगभग पक्का भएसँगै मुलुकले पहिलो पटक महिला प्रधानमन्त्री पाउने भएको हो। नेपालमा महिला राष्ट्रपतिको रेकर्ड भने विद्यादेवी भण्डारीले बनाइसकेका छन्। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी अर्थात् नयाँ पुस्ताले भदौ 23 गते राजधानी काठमाडौँसहित देशका विभिन्न सहरमा गरेका प्रदर्शनमा सरकारले दमन गर्दा 19 जना युवा मारिएपछि दोस्रो दिन पनि आन्दोलन उग्र बनेको थियो। प्रदर्शनकारी तोडफोड, आगजनी र नेता कुटपिटमा उत्रिएपछि भदौ 24 गते बाध्य भएर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि मुलुक अन्तरिम सरकार गठन प्रक्रियामा अघि बढेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाको संख्या बिहिबार बेलुकासम्म 36 पुगिसकेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार उपचारका क्रममा बिहिबार थप 2 घाइतेको मृत्यु भएपछि मृतकको संख्या 36 पुगेको हो। आन्दोलनका क्रममा घाइते भएका मध्ये बिहिबारसम्म 1330 जना डिस्चार्ज भइसकेका छन्। हाल 322 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। यसबीच नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी गर्नका लागि कर्मचारीलाई शीतल निवासले निर्देशन दिएको पनि खबर हामीले प्राप्त गरेका छौँ। आज बिहान गृह मन्त्रालयका कर्मचारीलाई स्वागतको तयारी गर्न निर्देशन दिएको हो। जेनजीको माग अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने विषयमा ठूला दल र राष्ट्रपतिबीच सहमति भएसँगै गृह मन्त्रालयलाई स्वागतको तयारी थाल्न भनिएको खबर हामीले प्राप्त गरेका छौँ। यसबीच नेपाली सेनाले काठमाडौँ, ललितपुर, भक्तपुरमा आज दिउँसो कर्फ्यू हटाएको छ। बिहानैदेखि उपत्यकाको सडकमा चहल पहल बढेको छ। अत्यावश्यक कामका लागि बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म खुला गरिएको छ। अत्यावश्यक कामका लागि छुट्याइएको समय दैनिक उपभोग्य लगायत आवश्यक सामग्री किनमेल एवं धार्मिक सांस्कृतिक परम्परा अवलम्बनका लागि हिँडुल गर्न, कर्मचारी कार्यस्थलसम्म जान, फर्कन एवं जरुरी पर्नेलाई मात्र आवजावत गर्न सेनाले जनाएको छ। जुलुस, धरना, प्रदर्शनलाई भने निषेध गरिएको छ। आज दिनभर कर्फ्यू लाग्ने छैन। अहिले बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म निषेध आज्ञा भने जारी छ। भने बेलुका पुनः 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। सेनाले बिहिबार साँझबाट रातभर सुरक्षा तैनाती सहित चेक जाँचमा पनि कडाई गरेको थियो। कर्फ्यूलाई कडा गर्न सैनिक मुख्यालयले उपत्यका पृतना र सैनिक प्रहरीलाई आदेश दिएको थियो। आवजावत गर्न पाइने भनिएका अत्यावश्यक सेवाका नाममा अनुचित मानिसलाई घुसपैठ हुने सम्भावनालाई गम्भीरताका साथ लिन पनि भनिएको छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। हामी थप अपडेटका साथ फेरि पनि उपस्थित हुनेछौँ।